र मेरा परिवारका सदस्यहरू, अतिथि भाइ श्रवण, सबैलाई एकचोटि प्रणाम गर्दै भनेको ज्ञान दुईटा, एउटा लौकिक ज्ञान, अर्को पारलौकिक ज्ञान। गुरुजीले ज्ञान भक्ति सेवा भन्नुभएको छ नि, ज्ञान भक्ति सेवा मैले ज्ञानको मात्रै भनेको। एउटा लौकिक ज्ञान हुन्छ, लौकिक ज्ञान त हामीले जान्नै पऱ्यो धेरै, संसारमा बाँच्नका लागि चाहिने अथवा आफ्नो उन्नति प्रगतिका लागि चाहिने ज्ञान, सांसारिक ज्ञान त हामीलाई चाहियो चाहियो। सांसारिक ज्ञान बिना त हामी पाइला सार्नै सक्दैनौँ। त्यसकारण सांसारिक ज्ञानको पनि हामीलाई राम्रो अनुभव हुनुपर्छ। पढ्नेहरूले पनि जे जे विषयमा आफ्नो इन्ट्रेस्ट छ अथवा जे जे विषयमा इन्ट्रेस्ट नभए पनि जबरजस्ती पढ्नु परेको छ, हो त्यो जबरजस्ती पढ्नु परेको कुरामा पनि आफूले त्यस विषयमा चाहिँ आफू निपुण भएकै हुनुपर्छ, अनि मात्रै व्यवहार संसारमा चल्ने हो। अब अर्को पारलौकिक ज्ञान छ। पारलौकिक ज्ञानमा चाहिँ धेरैवटा सिँढी चढ्नुपर्ने हुन्छ कि। पारलौकिक ज्ञानमा कर्मकाण्ड पनि पारलौकिक भनेरै गर्छन्, किनभने यो लोकभित्रको लागि गर्दैनन्, पितृलोकको लागि गर्छन्। पितृलोक त यो पृथ्वी तलमा छैन, भूलोकमा माथिल्लो लोकमा छ, हाम्रो पृथ्वीभन्दा माथिल्लो लोकमा छ पितृलोक पनि, स्वर्गलोक त्यहाँभन्दा माथि छ। यो कर्मकाण्डदेखि लिएर उपासना जे जे गर्छन्, योग गर्नेहरूले पनि शून्यमा मात्रै आफूलाई गएर आफ्नो ज्ञान त्यहीँसम्मको हो भनेर उनीहरूले सक्छन् है। अब त्यो योग पनि भएन, ज्ञान, योग, कर्मकाण्ड यिनीहरूले पुर्याउने त्यही त्यही ठाउँहरूमा मात्रै हो भन्ने बुझ्नु पर्यो। अनि त्यसपछि भक्तिको कुरा आउँछ। भक्तिको कुरामा चाहिँ भक्ति चाहिँ अब नवधा भक्तिदेखि माथिको दशधा प्रेम लक्षणा भक्ति भन्छौँ हामी। त्यो त सबैले जानेकै छ। नवधाबाट त हामी पुग्ने वैकुण्ठसम्म मात्रै हो, किनभने नवधा भक्ति भने विष्णु भनेर भनेछ नि त। विष्णु लोक भनेको त वैकुण्ठसम्म मात्रै हो, त्यहाँदेखि माथि जानलाई त नवधा भक्तिले काम गर्दैन। र त्यहाँदेखि माथिको भक्ति जसलाई दशधा भक्ति भन्छन्, दशधा प्रेम लक्षणा भक्ति भन्छन्, एक भक्ति भन्छन्, अव्यभिचारिणी भक्ति भन्छन् है। त्यसरी एक परमात्मालाई गरिने भक्तिलाई हामी अङ्ग्रेजीमा अनुपम भन्छन् अङ्ग्रेजीमा। र यसरी अङ्ग्रेजीमा जे भनुन् अथवा कुनै बेला अरू अङ्ग्रेजीमा पनि दुई चारवटा शब्द भनेर यसो जान्ने छु भनेर देखाउनु पऱ्यो भने गीताको त्यो अर्थहरूलाई दुई चारवटा अङ्ग्रेजी जानिराख्दा जरुरी राम्रै हुन्छ। ज्ञान चाहिँ पारलौकिक ज्ञानमध्ये सबभन्दा उत्कृष्ट ज्ञान त्यही नै हो भनेर हामीले बुझ्नुपर्छ। गुरुजी अगाडि अब बसेको बेलामा मैले अब बोलेर त्योभन्दा धेरै ठुलो कुरो गर्ने अब मेरो औकात पनि छैन। त्यसैले आज यति भनेर सबैलाई फेरि प्रणाम भन्छु। प्रणाम।
परमात्मा श्री दर्जी श्यामाजी, ब्रह्मलीन गुरुजी, श्री गुरुजी र यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा मेरो प्रेम प्रणाम। आज म वितकको प्रसङ्गमा एउटा हरिद्वारको प्रसङ्ग आउँछ। त्यसमा महामती श्री प्राणनाथजीले कुम्भ मेला, हरिद्वारको कुम्भ मेलामा निजानन्द सम्प्रदायको पद्धति भन्नुभएको थियो। त्यसबाट पहिलो चौपाई, सतगुरु ब्रह्मानन्द हे सूत्र हे अक्षर रूप, शिखा सदा इन्से परे चेतन चिरजो अनुप। यो चौपाईको आफूले बुझे अनुरूप केही शब्दहरू राख्ने प्रयास गर्नेछु। सतगुरु शब्दको अर्थ व्याख्या गर्न एउटा चौपाई भेटिने गर्दछ। सतगुरु साधो वाको कहिए जो अगमको देवे गम, हद्द बेहद्द दोनों सम्झावे भाने मन की भ्रम। सतगुरु उहाँलाई भनिन्छ जसले अप्राप्य, सुरुमा त प्राप्त गर्न नसकिने अप्राप्य परमात्मालाई प्राप्त गराउन सक्नुहुन्छ। हद्द बेहद्द दुवैको ज्ञान दिएर मनमा भएका शङ्का उपशङ्का भ्रमहरूलाई हटाउनुहुन्छ। सतगुरु ब्रह्मानन्द हे यानि सतगुरु श्रीराजजीको आनन्द स्वरूपा श्यामा महारानीको अंश भएर यस धरातलमा आउनुभएकोले उहाँलाई ब्रह्मानन्द भनिएको हो। सूत्र हे अक्षर रूप, यस असत जड दुःख रूपी खेल हेर्न हामी परमधामबाट आएका छौँ। त्यसको सूत्रधारको रूपमा अक्षर ब्रह्मलाई हामीले लिएका छौँ। शिखा सदा इन्से परे, जसरी त्यो जनैमा रहेको एउटा शिखा सधैँ पनि अरू जनैको धागोभन्दा परै हुन्छ, त्यसै गरी श्री राजजी महाराज अक्षर ब्रह्म भन्दा पर हुनुहुन्छ भनेर यसमा भन्न खोजिएको होला। अनि त्यसपछि चेतना चिदजो अनुप, यो एउटा उदाहरण मात्र हो। परमधामको शब्दहरू यसमा चाहिँ केही अंशहरू श्रीजीले बताउन खोज्नु भएको छ। यसलाई उदाहरणको रूपमा प्राणनाथजीले बताउन खोज्नु भएको छ। यति भन्दै म मेरा केही शब्दहरू यहीँ विराम गर्न चाहन्छु। प्रणाम।
जी, ब्रह्मलीन गुरुजी, यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा मेरो कोटि कोटि प्रेम प्रणाम। आज म किरन्तन ग्रन्थ अन्तर्गत प्रकरण 15 को पहिलो र दोस्रो चौपाईको मैले जाने अनुसार, मैले लेखे अनुसार यहाँ भन्न गइरहेको छु। पहिलो चौपाईमा प्राणनाथजी भन्नुहुन्छ, दुखरी प्यारो मेरे प्राणको सो मैं छोडियो क्यों कर जाए, जो मिलियो हे भुलाए। धेरै अखण्ड सुखको अनुभव गरेर परमधाममा हुँदा हामीलाई दुःखको बारेमा जान्ने इच्छा प्रकट हुन्छ र परमात्मालाई पनि आफ्नो अङ्गनाहरूलाई दुःखको अनुभूति गराई त्यो परमधामको अखण्ड सुखको महत्त्व बुझाउने रहरले गर्दा यस दुःखको खेलमा हामी प्रकट भयौँ। अब यही दुःखको खेल अर्थात् संसारमा भएका सबै कुराहरू गर्दै यस चौपाईमा श्री प्राणनाथजी भन्नुहुन्छ, संसारको खेल मलाई अत्यन्त प्रिय लाग्दछ, प्राण प्रिय लाग्दछ, यसलाई म कसरी छोड्न सक्छु? मैले नै आफै दुःखहरूलाई आउनु है भनेर निमन्त्रणा गरिरहेको छु। उहाँ दोस्रो चौपाईमा भन्नुहुन्छ, इन अवसर दुःख पाइए और कहाँ चाहिए त हे तोहे, दुःख बिना चरण कमलको सुखी कबहु न मिलिए कोही। यस चौपाईमा श्री प्राणनाथजी भन्नुहुन्छ, यस्ता पूर्ण ब्रह्म परमात्माको स्मरण दिलाउने दुःख यदि जीवनमा आए भने त्यस अतिरिक्त तिमीलाई के चाहियो र? हे सखी, यति कुरा चाहिँ बुझ, दुःख अनुभव नगरी कसैले पनि परमात्माको चरण कमल प्राप्त गर्न सक्दैन। जीवनको मूल मन्त्र सुखमा धेरै नमात्तिने र दुःखमा धेरै नआत्तिने भने तापनि मानिस त्यसकै विपरीत लाग्ने गर्दछ। परमधाममा केही कुराको अभाव नभएरै हामी संसारमा पनि सबै कुराको पूर्णता र अझ बढी होस् भन्ने चाहन्छौँ, तर दुःखरूपी संसारमा दुःख मात्रै छ। परमात्माकै इच्छा अनुरूप हामी सबै दुःख देखिरहेका छौँ, तर हामी यो दुःखमा पनि सुख खोज्ने गर्दछौँ। तर यस दुई चौपाईमा श्री प्राणनाथजीले अरूले जस्तो सुखको खोजीमा नहिँडेर दुःखलाई निमन्त्रणा दिनुभएको छ। परमात्मा र परमधामको अखण्ड सुखको स्मरण गराउने योग्य दुःखलाई उहाँले छोड्न सक्नु भएको छैन र अरू अझै आत्माहरूलाई पनि त्यस्तै धामधनीको स्मृति दिलाउने दुःखभन्दा जीवनमा अरू के चाहिन्छ र भनेर प्रश्न गर्नुभएको छ। र दुःख अनुभव नगरी परमधाम र परमात्माको चरण कमल प्राप्त हुने नहुने कुरा यस चौपाईहरूमा बताउनु भएको छ। यति भन्दै म मेरो शब्दहरूलाई यही विराम दिन चाहे। प्रणाम।
मोहल के तले ताल जो, मोहल के तले ताल जो, तुम देखो अर सरवाए, रहिए संग सुभान के, छोड़िए नहीं पल पाए। मोहल के तले ताल जो, मोहल के तले ताल जो, ऊपर पहाड़ के ताल जो, बहुत बड़ो विस्तार। ऊपर पहाड़ के ताल जो, बहुत बड़ो विस्तार। तले बड़े मोहलात के, सोने का कहूँ विचार। तले बड़े मोहलात के, सोने का कहूँ विचार। मोहल के तले ताल जो, मोहल के तले ताल जो, बड़े दहलान कचहरिया, बैठक 12,000। बड़े दहलान कचहरिया, बैठक 12,000। हका दिरुहान के नाही सिफत सुमार।
हादि रूहान की नाही सिफत सुमारा। मोहल के तले ताल जो, मोहल के तले ताल जो। थम्ब बड़े जबरान के कहूँ सो के तेरांगा। थम्ब बड़े जबरान के कहूँ सो के तेरांगा। बहुत छज कई रंग के कर जोत जोत सुजांगा। बहुत छज कई रंग के कर जोत जोत सुजांगा। मोहल के तले ताल जो, मोहल के तले ताल जो। कई छजे ताल ऊपर पड़त जल में झाई। कई छजे ताल ऊपर पड़त जल में झाई। मोहल सब माहने खता खूबियावे न जुबमाई। मोहल सब माहे देखत खूबियावे न जुबमाही। मोहल के तले ताल जो, मोहल के तले ताल जो। अंदर मोहल हेल चले चारों तरफ फिराता। अंदर मोहल नेहेर चले चारों तरफ फिराता। इन सब में शोभा देख के पुखराजे पहुंचाता। इन सब में शोभा देख के पुखराजे पहुंचाता। मोहल के तले ताल जो, मोहल के तले ताल जो। तुम देखो अर सरवाए, रहिए संग सुभान के, छोड़िए नहीं पल पाए। रहिए संग सुभान के, छोड़िए नहीं पल पाए। रहिए संग सुभान के, छोड़िए नहीं पल पाए। प्यारे की जय।
मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आज यहाँ सापकोटा परिवार र दाजु श्री लीला प्रसाद सापकोटाज्यू र उहाँको घर परिवारका समस्त सदस्यगण, यसै बीचमा हामी पनि यहीँ सम्मिलित भएर यहाँ पारिवारिक एउटा मेलमिलाप, भजन भक्ति सेवा सुमिरनमा सम्मिलित भइरहेको छौँ र अरू विशेष कार्यक्रमहरू हाम्रो पुरा हुँदै आए र अब यहाँको अब कार्यक्रमको समापनतिर पनि हामी गइरहेको छौँ। र यो परिवार चाहिँ कस्तो भन्दा गुरुजीको कृपा पात्र। यसै त गुरुजीले सबैमाथि कृपा गर्नुभयो। कृपा गर्दा गुरुहरूले कसैमा भेदभाव पनि राखेको हुँदैन र गुरुजीले सबैमाथि कृपा गर्नुभयो। जो गुरुजीको छेउमा आए उनीहरूमाथि उनको कृपा रहि नै रह्यो। तर पनि हाम्रा पिताजीले धेरै समय दिएर गुरु सेवा उहाँले गरेर जति बेर इच्छामा गुरुजी बस्नुभयो त्यति बेर पनि पूजा गर्न सघाएर त्यहाँ जे जे पनि अब काम आइपर्थ्यो ती सबै काम उहाँले गर्नुभएछ। बजार मन्दिरभन्दा पनि उहाँले धेरै अब गुरुजीलाई सहयोग गर्नुभयो। अब त्यति बेर पानीको त्यो लाइन तानेको थिएन अरे, त्यति बेर हाट बजारबाट बाल्टीमा दुई बाल्टी पानी ओसारेर त्यहाँ ढलाइहरू गर्ने काममा दिनभरि त्यस्तो सेवा पनि उहाँले उठाउनु भयो अरे कति दिनसम्म, र पूजा पनि गर्ने। र एकचोटि उहाँले भन्नुहुन्थ्यो इच्छे मन्दिरको पुजारी कहीँ छुट्टीमा गयो अरे, अनि बजार मन्दिरमा बिहान 5 बजी आरती गरेर अनि भोग लगाइसकेर फेरि हिँडेर गएर 6 बजी इच्छे मन्दिरमा पूजा पनि गर्नुभयो अरे। 1-2 महिना त्यसरी पनि मैले दुइटै मन्दिरमा पूजा गरेँ भनेर उहाँले सुनाउनुहुन्थ्यो। र गुरुजीलाई साथ दिन उहाँले कोही कमी राख्नु भएन। जति बेर अब कालिम्पोङमा मन्दिर बनेर अब सबै मन्दिरको सेवा शुश्रूषामा हरेकमा मेला भण्डारामा पनि उहाँ हमेसा पुगेर अब उहाँको एउटा अन्दाज चाहिँ यस्तो किसिमको थियो कि गुरुजीले यता प्रवचन गरिरहेको बेलामा सट्ट आएर यसो नजर फिराउनुहुन्थ्यो। 500 सुन्दर साथ छन् कि 1000 छन् कि 2000ले सुन्दैछन्, त्यतिको लागि ठिक्कै खाना बनाउन ती भान्सेहरूलाई उहाँले अराइदिनुहुन्थ्यो। आज चाहिँ 2000लाई खाना बन्छ है, मैले माथि हेरेर आएँ भनेपछि उहाँले चाहिँ त्यो भण्डारमा अब केही कमी नरहोस् भनेर गुरुजीको आशीर्वाद लिएर अब सब्जी मगाउनु पर्छ कि रासिन मगाउनु पर्छ कि चिनी मगाउनु पर्छ कि त्यो सारा ड्युटी उहाँले गर्नुहुन्थ्यो। र त्यसरी गुरुजीले ढुक्क भएर अब लु है मानिकदास अब चाहिँ हेरचाह गर्नु भनेपछि सबै अब केही फेरि दोहोऱ्याएर भन्नै पर्दैन थियो। त्यसरी उहाँले त्यो सेवा गर्दै गर्दै ल्याउनु भयो र ल्याएर अब फेरि पछि सिलिगुडीमा मन्दिर बन्यो। त्यति बेला पनि अब त्यहाँ गुरुजी यताउति जाँदा त्यहाँ रुङ्ने मान्छेको जरुरत पऱ्यो भने गुरुजीले बोलाइहाल्नुहुन्थ्यो। र जति बेला गुरुजीले बोलाउनुहुन्थ्यो त्यति बेला अब यता घरमा केही बित्छ कि आमा एक्लै हुनुहुन्छ कि छोराछोरीको केही छ कि त्यो सारा चिन्ता छोडेर गुरुजीको आदेश हो, मैले त पालन गर्नै पर्छ र जसरी तसरी तिमीहरू अब चलाओ घर, म चाहिँ अब गुरुजीले 1 महिना 2 महिना जति भन्नुभयो त्यति म बस्छु, त्यहाँ सेवा गरेर म फिर्किन्छु भनेर उहाँ त जाइ नै हाल्नुहुन्थ्यो। र यस्तो प्रकारले अब सिलिगुडीमा पनि हेरचाह गर्नुभयो। पछि आएर जब इटरी सुरु भयो गुरुजीले एक दुईजना अरूलाई राख्नुभयो पहिला, तर गुरुजीले अब त्यो विश्वासै भएन अरूले कि ठिकसँग काम गर्छन्। त्यो मन्दिरहरूको जग बसाउँदाखेरि पनि अब सिमेन्टहरू पुरा हाल्नु, रडहरू पनि पुरा लगाउनु, जसरी इन्जिनियरले नक्सा दिन्छ त्यसरी गर्छन् गर्दैनन् भनेर फेरि हाम्रो पिताजीलाई नै उहाँले बस तिमी नै बसेर हेर भनेर उहाँ जिम्मेवारी पनि दिनुभयो। र इटरी पनि धेरै वर्ष उहाँले बसेर सेवा गर्नुभयो। गुरुजीको सेवा सम्झेर शरीरले साथ दिउन्जेलसम्म उहाँले सेवा गर्नुभयो। र पछि आएर पनि अब म घर बस्दिनँ, अब घर मैले छोडिसकेको हो भनेर धुलाबारी मन्दिरमा अब अलिक स्वास्थ्य अलिकति कमजोर हुँदै जाँदा अब धुलाबारी मन्दिरमै बसेर पनि त्यो मन्दिरको पनि धेरै हेरचाह गर्नुभयो, सेवा पूजा भजन कीर्तन। र उहाँको त्यति मात्रै होइन, त्यो बिहान उठेर अब त्यो नित्य पाठ उहाँले पाठ गर्नुहुन्थ्यो र नित्य पाठ अलिकति जोरले उच्चारण गरेर उहाँले पाठ गर्दा हामीलाई चाहिँ सुन्दा सुन्दै याद भइहाल्ने, त्यस्तो खालको अब सधैँ पाठ गरेको सुन्दाखेरि त त्यो याद भइहाल्दो रहेछ, बचपनमा कण्ठस्थ भइहाल्दो रहेछ। र अब गौरी आरतीहरू गाउने, सेवा पूजा प्रभातीहरू गाउने त्यो उहाँको नित्य नियम थियो। त्यस्तो प्रकारले चाहिँ उहाँले आफ्नो जीवन सफल गरेर लैजानुभयो। र फेरि आमाको पनि त्यस्तै अब एकदम उहाँको चाहिँ विनम्र स्वभाव, कसैलाई कडा गरेर केही भन्दैन भन्ने, सबैलाई राम्ररी हितचित चाहने, सबैलाई एकदम घरमा सबैलाई खुवाई प्याई आए गए पाहुना पासा जो पनि हुन्छन् हरेक काम उहाँले पनि गरेर ल्याउनु भयो। र यस्तो प्रकारको चाहिँ एउटा गुरुजीको कृपा पात्र परिवार, किनभने आमाले पनि अब सानै उमेरमा गुरुजीबाट अब कण्ठी धारण गर्नुभएको रहेछ। र यता हाम्रो अब परिवार हाम्रो जति पनि सन्तान हुँदै गएपछि सबै अब गुरुजीकोमा जाँदै कण्ठी बाँध्दै आउँदै गुरुजीकोमा जाने कण्ठी बाँध्ने आउने त्यो चलन चलि नै रह्यो। र फेरि हाम्रो पिताले के सोच्नुहुन्थ्यो भने सबै सन्तानले गुरुजीबाट चाहिँ केही सिकेकै हुनुपर्छ, गुरुजीको केही सेवा गरेकै हुनुपर्छ, चाहे 1 महिना गर 2 महिना गर भन्ने खालको चाहिँ उहाँको व्यवस्था हुँदाखेरि नै अब दाजु त उहीँ बसेर पढ्नुभयो, अध्ययन गर्नुभयो। फेरि अब साना दाजु गोपाल दाजु पनि उहाँ बस्नुभयो, दिदी पनि बस्नुभयो। अब दिदी पनि धेरै समयसम्म गुरुजीको पासमा बसेर माताजीलाई साथ दिएर सहयोग उहाँले गर्नुभयो। फेरि क्रमबद्ध म पनि गएँ, जीवन पनि गएँ। यस्तै प्रकारले चाहिँ अब सबैले अब गुरुजीको सेवा गर्नु चाहिँ एउटा ठुलो धर्म हो भन्ने हामीले सोचेर नै गुरुजीको एउटा निस्वार्थ भावले हामीले सेवा गरेर ल्यायौँ। र यति मात्रै होइन, गुरुजीले पनि ज्ञान सिकाउनु भयो, आत्मसोपानदेखि लिएर सेवा पूजाहरूको अर्थ, वाणी, वितक, चर्चनी, विराट, त्यो सब कुरा गुरुजीले सिकाउनुहुन्थ्यो। अब यो कुरो चाहिँ सिकाउनुहुन्न भन्ने छँदै छैन, जे जसले सिक्न चाह्यो भने गुरुजीले खुल्ला रूपमा सबैलाई नै अर्थ गरेर बडा मिठो प्रकारले उहाँले सिकाउनु पनि हुन्थ्यो। उहाँको ज्ञान नै एउटा निराला ज्ञान, दिव्य ज्ञान र परमधामको ज्ञान उहाँले हामीलाई सुनाउनुहुन्थ्यो। र यस्तो प्रकारले गुरु महाराजले अब आफ्नो जीवन त्यागमय, तपस्यामय, सेवामय उहाँको जीवन थियो। उहाँले ज्ञान, भक्ति, सेवा भनेको तीनवटा शब्द मात्रै होइन, जीवनको एउटा तीनवटा हाम्रो उद्देश्य पनि त्यहाँ हामीले भेटाउँछौँ। किन भन्दा हामी सबैले ज्ञानी हुनैपर्छ। अज्ञानी भयौँ भने हाम्रो चिडचिडा स्वभाव हुन्छ, लडाइँ गर्ने, झगडा गर्ने, एकै एकैछिनमा रिसाइहाल्ने, त्यस्तो खालको हाम्रो स्वभाव हुन्छ। ज्ञानी भयो भने त्यो गम्भीर हुन्छ, उसले विचार गर्छ, सोध्छ, कोही कुरो बोल्दा पनि उसले चिन्तनशील भएर विचार गरेर यो बोल्दा यसको के असर हुन्छ होला नि भन्ने उसले सोचेर राम्रो असर हुने खालको चिज मात्रै उसले बोल्छ। ज्ञानीको त्यस्तो स्वभाव हुन्छ। र केवल भौतिक ज्ञान मात्रै होइन, हामीले आध्यात्मिक ज्ञान पनि प्राप्ति गर्नुपर्छ भन्ने खालको गुरुजीको शिक्षा थियो। भक्ति भनेको राज्यको सेवा पूजा हो। हाम्रो प्रणामी भक्ति भनेका नै बिहान बेलुका राज्यको सेवा पूजा हो। त्यो पनि हामीले प्रेम मग्न भएर प्रेम लक्षणा भक्तिबाट हामीले गरेर लैजानु पर्यो। एकदम गाउन सक्दाखेरि गाएर पनि हामीले गर्ने हो। त्यसरी गर्दा एउटा पूजा गरिसकेर राज्यको चरणामृत र महाप्रसाद पाउँदा मैले एउटा बिहानको आधा घन्टा चाहिँ मैले पवित्र बनाएँ, एउटा उत्तम कार्यमा राज्यको चरणारविन्दको सेवा गर्ने मौका मैले पाएँ भनेर चाहिँ हामीले खुसी हुनुपर्छ। एवं प्रकारले बेलुका पनि सेवा पूजा, सन्ध्या कालको पनि सेवा पूजा हामीले गर्ने हो। र यो चाहिँ भक्ति भयो हामीहरूको, किनभने यसैले हामीले परमधाम पुग्छौँ। र अर्को चाहिँ हाम्रो के छ भन्दा सेवा। सेवा चाहिँ राज्यको सेवा पनि सेवै हो, घर परिवारको सेवा पनि सेवै हो, र गुरुहरूको सेवा पनि सेवै हो, सुन्दर साथको सेवा पनि सेवै हो। र सेवा गर्दाखेरि अब यो सेवा ठुलो यो सानो भन्ने खालको सोच नराखेर आफ्नो हैसियत र आफ्नो हिम्मतले, आफ्नो अब शक्तिले हामी के सेवा गर्न सक्छौँ, त्यो सेवामा हामी संलग्न रहँदाखेरि हाम्रो जीवन तिनैवटा यी सिद्धान्तले, तिनैवटा यी शब्दहरूले हाम्रो जीवनलाई साकार बनाइदिन्छ, महान बनाइदिन्छ। र अब यी तीन शब्दलाई चाहिँ गुरुजीको महावाणी सम्झेर हामीले जीवनको एउटा हाम्रो तीनवटा अध्याय हो, हामीले सिक्नै पर्ने, जान्नै पर्ने, बुझ्नै पर्ने भनेर हामीले यसलाई जीवनमा धारण गरेको हुनुपर्दछ। र यसरी अब यहाँ परिवारको विस्तार हुँदै जाँदा अब धुलाबारीबाट अब यहाँ काठमाडौँसम्म पनि विस्तार भएर गयो। यति मात्रै होइन, हाम्रा कतिजना अब नानीहरू अब विदेशसम्म पनि पुगेको छन् र उहाँसम्म पनि जाँदाखेरि पनि मलाई यो परिवारमा आएर बस्दाखेरि एउटै प्रकारको अनुभव हुन्छ। जुन परिवारमा बसे पनि एउटै प्रकारको अनुभव। यहाँका छोरीहरू पनि, यस परिवारका छोरीहरू जहाँ जहाँ अब नातिनीहरू जो पनि भए भने पनि अब उनीहरूको भएको ठाउँमा पुग्दाखेरि पनि त्यही प्रकारको स्वभाव, त्यही प्रकारको शिक्षा, भोजन बनाउने त्यो स्वाद पनि एउटै प्रकारको हुन्छ। जति जति घरमा गयो भने पनि भोजनको पनि एकै प्रकारको स्वाद, त्यस्तो प्रकारको चाहिँ एउटै शैली, एउटै रीत, एउटै परम्परा र एउटै सिद्धान्तमा परिवार सम्पूर्ण बाँचिरहेको छ। र यस्तो प्रकारको चाहिँ यो दृढता रहिरहोस् र आउने यी अब मसिना जो नानीहरू यस परिवारमा हुर्किरहेका छन् उनीहरूले पनि धर्मलाई सम्झेर, राज्यको बाणीलाई सम्झेर धर्मनिष्ठ भएर जीवन अगाडि बढाउँदा सबैको जीवन के हुन्छ भन्दा अध्यात्मले भरिएको, सुख शान्ति र समृद्धिले परिपूर्ण भएको जीवन हुन जान्छ। र हरेक प्रकारको चिडचिडाले भरिएको, अनेक प्रकारको द्वन्द्व फन्दले भरिएको त्यस्तो होइन, एकदम शान्त, धीर, गम्भीर त्यस्तो खालको चाहिँ हाम्रो स्वभाव बनेर जान्छ। यो धर्मको गुण हो। र बाँचुन्जेल पनि धर्मले हामीलाई यो स्वभावमा राखेर गुणी बनाउँछ भने यो जीवन छुटेपछि पनि आत्मा तिनै धैर्य, शान्ति, सद्भाव, प्रेमलाई लिएर राज्यको चरण शरणमा पुग्दछ र त्यहाँ जागेर परमधामको अपार आनन्दको अनुभव आत्माले गर्दछ। यस्तो महान धर्म हामीले पाएका छौँ। अरूले यस्तो महान धर्म नपाउँदा पनि अब आज हामी त्यहाँ अब मत्स्य नारायणजीको मन्दिर हेर्न हामी गयौँ। कतिजना अब अबिर लिएर गएको, बाती लिएर गएको, पूजाको सामग्रीहरू लिएर गएको र देवी देवताहरूलाई चढाइराखेको देख्दा हामीलाई लाग्छ यति श्रद्धा त हामीमा पनि छैन जति श्रद्धा उनीहरूले गरिरहेको छन्। तर उनीहरूले श्रद्धा गरे तापनि कहाँबाट आयौँ, आत्मा कहाँ जान्छ, आत्मा कहाँबाट आयो, र लोक के हो, परलोक के हो, लोक धर्म के हो, परलोक धर्म के हो, आत्मा जागरण के हो, उनीहरूलाई थाहै छैन। केवल श्रद्धावान भएर उनीहरूले एउटा पूजापाठ गरिरहेको हुन्छन्।
तर हामीलाई ज्ञान छ कि हाम्रो आत्मा कहाँबाट आयो, आत्मा कहाँ जान्छ, जागृति भनेको के हो र सुसुप्त अवस्था भनेको के हो भन्ने खालको अब हामीलाई सबै ज्ञान हुन्छ। र अब आरतीमा आरती बालेर उनीहरू एकदम त्यहाँ आरती जलाइरहेको थिए, तर हामी अब सानो आरती गरेर पनि राज्यको आरती गरेको हामीलाई अनुभव भइरहेको हुन्छ। भोगहरू अब त्यहाँ चढाइरहेको थिए, कोही भुइँतिर पनि गिरिरहेको थियो। त्यस्तो हामीले अब देख्दा हामी चाहिँ एकदम एक कण पनि गिराउनु हुँदैन, यो चाहिँ राज्यको महाप्रसाद हो भनेर हामीले ग्रहण गरिरहेको हुन्छ। त्यस्तो महान धर्म हामीले पाएको हुँदा हामीले गर्व गर्नुपर्छ। महान गुरु पाएकोमा पनि गर्व गर्नुपर्छ, महान वाणी तारतम वाणी पाएकोमा पनि गर्व गर्नुपर्छ र महान मातापिताका सन्तान हामी रहेछौँ भनेर पनि गर्व गर्नुपर्छ र आफ्नो जीवनलाई सधैँ उच्च आदर्शमा लैजाने प्रयास गर्नुपर्छ। र आजको यो सत्सङ्गमा यति नै दुई शब्द राख्दै राख्दै अब हामी सबै मिलेर सत्सङ्गत में प्रेमी जनों को भन्ने चौपाई गाउनेछौँ। बोलो सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, सर्वसुंदर साथ की। सतसंगत में प्रेमी जनों को प्रेम प्रणाम सुनाता हूँ।
सतसंगत में प्रेमी जनों को प्रेम प्रणाम सुनाता हूँ। प्रेम जनों की कृपा दृष्टि सदा दिन होना चाहता हूँ। सतसंगत में प्रेमी जनों को प्रेम प्रणाम सुनाता हूँ।
प्रेम के
दर्शन प्रेम के परसन दिन दिन ध्यान लगाता हूँ। प्रेम के दर्शन प्रेम के परसन दिन दिन ध्यान लगाता हूँ। सतसंगत में प्रेमी जनों को प्रेम प्रणाम सुनाता हूँ। प्रेमी जनों की कृपा दृष्टि सदा दिन होना चाहता हूँ। प्रेमी जनों की कृपा दृष्टि सदा दिन होना चाहता हूँ। सतसंगत में प्रेमी जनों को प्रेम प्रणाम सुनाता हूँ। प्रेम पंथ से आकर के मैं प्रेम से शीश झुकाता हूँ। प्रेम पंथ से आकर के मैं प्रेम से शीश झुकाता हूँ। सतसंगत में प्रेमी जनों को प्रेम प्रणाम सुनाता हूँ।
सच्चिदानंद गुरुदेव की, श्री प्राणनाथ प्यारे की, श्री कृष्ण कन्हैया लाल की जय। आज के आनंद की जय। प्रणाम।